हिजोको इपिएलको म्याच हेर्नु त, what a match! त्यही भएर इपिएलको रेटिङै अर्कै हुने गर्छ। लिभरपुल भर्सेस म्यान्चेस्टर सिटीको म्याच हेर्नु त, कति ड्रामा भयो। हुन त लिभरपुल हार्यो होइन, उसले सक्दो प्रयास गर्यो तर हार्यो। हामीले चाहिँ पेप ग्वार्डियोलालाई किन अन्डर एस्टिमेट गर्नु हुँदैन भनेपछि हामीलाई हाल्यान्डको मतलब छैन, चर्कीको मतलब छैन, फोडेनको मतलब छैन, होइन, कसैको पनि मतलब छैन। तर हामीले कहिले पनि कसको अन्डर एस्टिमेट गर्न सकिन्न, हामीले ग्वार्डियोलालाई अन्डर एस्टिमेट गर्न सकिन्न। He is the one of the greatest manager in the history of the football. अब म्याचमा के हुन्छ भन्दाखेरि 2-1ले टुङ्गिन्छ होइन, त्यो सबैलाई थाहा छ। सबभन्दा पहिला अब म्याचको फर्स्ट हाफमा के हुन्छ, सबभन्दा चढेर को खेल्छ? म्यान्चेस्टर सिटी। तर सेकेन्ड हाफमा लिभरपुलले डोमिनेट गर्न खोज्छ र गोल पनि हान्छ। अनि लास्टमा के हुन्छ, दुई गोल हानेर म्यान्चेस्टर सिटीले जित्छ। तर म्याचको चाहिँ समरीमा सर्टकटमा आउँदाखेरि के हुन्छ, डोमिनिक भन्ने लिभरपुलको जसले फ्री किक हान्छन्, what a free kick! अब मैले हेर्दाखेरि अहिलेको जेनेरेसनमा हेर्दाखेरि one of the great free kick taker, अब डेभिड बेकमले जुन फ्री किक हान्थ्यो आफ्नो जमानामा, त्यस्तै त्यस्तै रेप्लिकेट गर्ने चाहिँ डोमिनिकलाई देख्छु है लिभरपुलको। अब लिभरपुलले चाहिँ एक गोल हान्छ होइन, अनि हानिसकेपछि फेरि ड्रामाहरू धेरै देखिन्छ। अनि त्यसपछि अब सिल्भाले हाल्यान्डको एसिस्टमा गोल हान्छन्, अनि फेरि हाल्यान्डले अर्को गोल आफैले पनि हान्छन्, अनि एउटा ड्रामा चल्छ। जस्तै अब डोमिनिकले चाहिँ रोक्दाखेरि रेफ्रीले के गर्छ भन्दाखेरि त्यो गोल पनि दिँदैनन्, उल्टै रेड कार्ड दिन्छन्, जसले गर्दा डोमिनिकले केही म्याच मिस गर्नेवाला छन्। अब 2-1ले जित्छ। अब त्यो गोल दिनु पर्थ्यो नै हो कि होइन, अब त्यो आफै विचार गर्नुहोस्। त्यसले गर्दा लिभरपुलको प्लेयर पनि मिस गर्छ। अब यो म्याचमा धेरै ड्रामा यताउति हुन जान्छ। मेन कुरा के हो भन्दाखेरि दुईवटा तालु म्यानेजरको जुदाइमा आर्ने स्लोट तालुलाई घाटा लाग्यो, अर्को तालुले जिते। त्यसको साथसाथै आर्सनललाई पनि पछ्याइराख्यो टेबल पोइन्टमा। कसले? म्यान्चेस्टर सिटीले।